साथीहरू, yeah, this is day 4 of my trip in Mumbai and I'm a bit, के भन्ने अब होइन, like sad and to say कि I am not feeling very well and I have to start this video like this. So आजको भ्लग साथीहरू यहाँबाट सुरु हुँदैछ। It is already 11 AM in the clock साथीहरू and I couldn't sleep well. हिजोको भ्लग तपाईँले हेर्नुभएको छ भने मैले केही त खाएको थिएँ साथीहरू, जसले गर्दाखेरि चाहिँ like something went wrong with my stomach and I am sitting here in my hotel. I can't really do anything, I guess, so I have to wait. So केही बेर चाहिँ म कुरेर होइन हेर्छु like what happens. Maybe I will try to go somewhere in the evening. त्यतिन्जेलसम्म चाहिँ मलाई केही एउटा चाहिँ भनौँ न, if I feel a bit better by then. But otherwise right now साथीहरू, so I have just like ordered some ORS and I have ordered some fruits होइन थ्रु इन्स्टामार्ट। तपाईँहरूले हेर्नुभएको छ होला त्यो, तपाईँहरूले पनि गर्दै हुनुहुन्छ होला। But yeah, so all Nepali fans जो जो चाहिँ ट्राभल गर्दै हुनुहुन्छ नेपालबाट, जस्ट लाइक हामी आयौँ होइन, सो वर्ल्ड कपमा चाहिँ अलिकति आयौँ हामी, अनि त्यसपछि अब अलिकति एक्साइटमेन्ट पनि छ, नेपाली टिमलाई सपोर्ट पनि गर्नु छ साथीहरू। एन्ड then यो प्रोसेसमा हामी like we're eating everything, probably it's bit heavy, like Indian cuisine is bit heavy compare to ours also होइन। I think साथी it was a lemonade है for me, I'm just guessing, हिजो मलाई शङ्का त लागिसकेको थियो। But anyways, just be careful, just be safe also. We have the match on the day after tomorrow, 12मा हाम्रो म्याच छ। सो जस्ट बी सेफ साथीहरू। सो I keep like हुन्छ नि, आज चाहिँ म अलिकति रेस्टै गर्ने भएँ। सो तपाईँलाई सो आज साथीहरू म होटलबाटै भ्लग बनाउने प्लान छ मेरो है। सो अब के भन्ने होइन, यस्तो भइहाल्यो। खाना पनि मन छैन साथीहरू, राम्रोसँग सुतेको पनि छैन, कस्तो लाइक हुन्छ नि, like what is going on क्या हुन्छ नि, नयाँ ठाउँ भएर चाहिँ यस्तो भइहाल्दो रहेछ क्या। Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
साथीहरू आयो है, सो मेरो यो हेर्नुहोस्, यो मगाएको थिएँ मैले है, एन्ड ओआरएसको प्याकेट होइन, ओरल रिहाइड्रेसन सल्ट्स रे, यो चाहिहाल्यो। त्यसपछि पानीको बोतल मगाएको थिएँ है, सो पानी र त्यसको बनाना मगाएको थिएँ, यसरी आउँदैछ हेर्नु साथीहरू। ल इन्स्टामार्ट भन्छ होइन, ल हेर्नुहोस् यस्तो हुँदो रहेछ इन्डियामा, बनाना पनि यसरी आउने क्या। ल हेर्नुहोस् चारवटा बनाना, यो के हो के होइन, त्यही हो साथी, यस्तो बनाना चारवटा ल्याएँ र एउटा अझै छ, चार चार प्याकेट ल्याएँ बनाना। सो एउटामा चारवटा हुन्छ। अब यही खानु भनेको छ च्याट जिपिटीले। सो अरू केही नखाऊँ होला साथीहरू आजभरि चाहिँ। र हेर्नुहोस् है, सो यो एउटा जुस जस्तो हो होइन, प्रो लाइट भन्दो रहेछ, तर यो चाहिँ के भन्दाखेरि चाहिँ यो रिहाइड्रेसन सल्ट नै हो के, ओआरएस जस्तै हो भन्नाले यो जीवनजल जस्तै हो, तर यो प्याकमा चाहिँ हो फेरि। हेर्नुहोस् है साथीहरू, ल जीवनजल बनाएर खानु पर्दैन, यो अलिकति फ्लेभर पनि हुन्छ जुन हामीले पाउँछ नि नेपालमा पनि, तपाईँले हेर्नु होला त्यो स्यासे हुन्छ तर फ्लेभरको, यो चाहिँ अलरेडी लाइक यस्तो खालको चाहिँ बक्समा आउँदो रहेछ क्या, त्यो मिक्स गर्ने झन्झट भएन साथीहरू होइन। अप्ठ्यारो भइरहेको बेलामा चाहिँ this is probably better. यो पनि मलाई साथीहरू च्याट जिपिटीले नै भनेको है फेरि। र हेर्नु साथीहरू है, जीवन जल हाल्दैछु म पानीमा, जाँदैछ है। यो दिन पुरै गइगयो यार साथीहरूलाई। हेर्नुहोस् त यार, म यस्तरी यहाँ बेडमा है, हेर्नुहोस् गइगयो, अलिकति बिरामी परियो यार। बिरामी भन्दा पनि I'm not feeling really good and whole day मैले चाहिँ होइन लाइक नेपालको जुन लस भएको छ एकदमै मेजर मान्छेहरू क्रिकेटमा भनौँ न, दिनेश कार्तिक यताउतिको चाहिँ भिडियो हेर्दै बसेँ होइन, त्यो मैले हेर्न पाएको थिइनँ। अब लाइभ म्याच हेरेपछि साथीहरू त्यसको चाहिँ अब भनौँ न होइन, त्यस्तो कुराहरूको चाहिँ उनी नहुने रहेछ क्या, कसले के भने यस्तो कुराहरू चाहिँ मिस गराएर सोसियल मिडियामा पनि ठुलो लाइक हुन्छ, त्यस्तो कुराहरू मिस गराएर छु। आज दिन साथीहरू यत्तिकै गयो यार, भ्लग बन्यो साथै थाहा छैन है, but anyways I mean I feel कस्तो त्यो नराम्रो फिलिङ हुन्छ नि, एकदमै कस्तो कस्तो भएको छ है। But anyways I thought of making this video also because I just wanted to like हुन्छ नि like pass this information, educate little bit also कि you have to be careful with the food in Mumbai, specially हामी नेपालीहरू अहिले चाहिँ फरेनर्सहरू हामीले सुनेको थियौँ कि यस्तो हुन्छ भनेर, तर नेपालीलाई पनि लाइक यस्तो हुन्छ भनेर चाहिँ I mean भयो त यार साथी, मलाई भयो, I mean भनौँ न अब के भन्ने अब। एनिवेज ल अब अलिकति हिँड्छु है, अलिकति एनर्जी अलिकति इम्प्रुभ भएको छ। So I will go around night market जस्तो केही छ भने I have to buy some biscuits, that's all I'm eating now, biscuits plus banana plus ORS है। सो इलेक्ट्रोलाइट्सहरू मात्रै खाइरहेको छु म। अब त्यही हो, हेरौँ केही अब प्लेन दही केही पाउँछ कि हेरौँ। अब जाउँ ल साथीहरू जाउँ। ल आयो साथीहरू मेरो है लिफ्ट, जाउँ अब ल ग्राउन्ड फ्लोर। ल हेर्नु साथीहरू है, बाई the way है, सो यो जुन मलाई अलिकति सन्चो भएन नि, thanks to ChatGPT alone here होइन, म्युजिक बजेर हेर्नुहोस्। Thanks to ChatGPT, it has been telling me what to do. Even यो बनाना ओआरएसको कन्सेप्ट पनि यो च्याट जिपिटीकै थियो है। सो या अब हामी यस्तो डे एन्ड एजमा छौँ साथीहरू, जहाँ चाहिँ अब एआईको भनौँ न भरपुर इस्तेमाल भइरहेको छ।
के छ ल? Do you watch cricket? Cricket? You watch? Cricket? Cricket, cricket.
Cricket क्या?
देखते हो?
नहीं।
नहीं।
No interest.
Okay, I am from Nepal. Nepali team खेल रहा है ना वानखेड़े में।
आप नेपाल के हो?
हाँ।
कहाँ के नेपाल, कौन सा जिला, डिस्ट्रिक्ट?
काठमाडौँ।
मैं भी गया था अभी नेपाल।
अच्छा।
प्युठान।
प्युठान क्यों?
घूमने।
हाँ।
स्वर्गद्वारी आश्रम।
हाँ, मैं गया हूँ।
वहाँ गया था। 4-5 दिन था।
अच्छा।
हाँ।
मैं तो इधर क्रिकेट वर्ल्ड कप देखने आया हूँ।
हाँ, 9 जनवरी को गया था।
अच्छा।
नेपालगंज बॉर्डर से।
हाँ।
रुपैडिया होते हुए।
मैं भी गया हूँ, बहुत ऊपर है वो।
बहुत ऊपर है।
ऊपर है, अच्छा।
चढ़ के गया हूँ पैदल। 3 दिन लगा था।
अच्छा।
हाँ।
मैं तो गाड़ी में गया था, पर अच्छा, आपसे मिलके अच्छा लगा।
उधर से बस से आया हूँ। अच्छा लगा ना।
Thank you. यहाँको साथीहरू माहौल छ फेरि यस्तो है, ल हेर्नुहोस्, माहौल जस्तो साथीहरू, यस्तो बिजी हुन्छ राति, ल हेर्नुहोस् त। एकछिन त मलाई पनि बाहिर निस्किनै पर्ने थियो, अलिकति डिजी डिजी भइरहेको थियो होइन, बस्दा बस्दा अलिकति फ्रेस हुन्छ कि जस्तो लागिरहेको थियो साथीहरू। यसो एकदम अब I have to find my biscuit and I have to eat something before I go to sleep. अब यस्तो कुरा त हेर्न पनि मन छैन साथीहरू, खानेकुराहरू त हुन्छ नि, खानेकुरा देखेँ कि मलाई त त्यो ऊ होला जस्तो भइरहेछ क्या, नजिया जस्तो। के खाइएछ यार साथीहरू, के खाइएछ? म आफै भन्न थिएँ तपाईँहरूलाई है, before I came to Mumbai मैले भन्न थिएँ कि अलिकति केयरफुल हुनुपर्छ खानेकुराहरूमा भनेर, त्यही पनि त म फसिहालेँ यार, फसि त हालेँ यार, के भन्ने अब, यत्रो प्रिकसन लिँदा लिँदै पनि म फसिहालेँ क्या। ल हेर्नुहोस् जाम। त्यसैले प्लिज बी केयरफुल होइन, स्पेसली अब कति फ्यामिलिजहरू देखाएको थिएँ मैले स्टेडियममा, तपाईँहरू चाहिँ अब बच्चा बुच्चीहरूसँग आउनुभएको छ होइन, सो त्यस्तो कुराहरूमा पनि ध्यान दिनु होला होइन। The water and the air is really bad जस्तो लाग्यो कि मलाई। अघि कसले हालेको थियो फेसबुकमा पनि कि the air is really bad भनेर, पल्युसन नेक्स्ट लेभल छ अरे यहाँ होइन। पानी पनि अब यो के हो खै, क्लोरिन क्लोरिन हुन्छ पुरै पानीमा है, त्यस्तो स्मेल आउँछ क्या। त्यसैले प्लिज बी केयरफुल। अब के भन्ने अरू त, आफूले दुःख पाएर तपाईँलाई भन्दैछु होइन। अझै अब लामो छ टुर्नामेन्ट हाम्रो, अझै एक हप्ताभन्दा बढी बाँकी छ। म पनि त अब 18 तारिकसम्म यहाँ हुन्छु होइन, so have to be very careful. यहाँको अर्कै स्टाइल साथीहरू, रातिको 8 बजिसकेको छ, हामी त नेपालमा त 8 बजे भनेको त सुत्ने टाइम भइसकेको हुन्छ, बाटोहरू खाली हुन्छ नि, यहाँ भर्खर सुरु हुँदैछ साथीहरू, यो फरक छ ल हेर्नुहोस्। नेपालीलाई टु मचै हुने रहेछ क्या, हुन्छ नि यहाँको एनर्जी। साथीहरू यहाँ पाइन्छ होला बिस्किट, ल अब हेरौँ है, बिस्किट पाइन्छ भने आशा गरौँ है। भैया बिस्किट है क्या? हेलो भैया, बिस्किट है क्या? बिस्किट म्यारी। साथीहरू पान पसल पनि हो है यो, सानो सप पनि रहेको छ यहाँ। हेर्नुहोस् यी मोजाहरू।
बडा डब्बी में बडा नहीं है।
एक बिस्किट दीजिए ना।
कौन सा?
म्यारी।
5 वाला, 10 वाला?
हाँ, बड़े बड़े वाला, बड़ा वाला।
एक मसाला शंकर, एक मूंग दाल।
कितना है इसका?
10 रुपीज़।
और एक दीजिए ना। सबै दुईवटा त चाहियो नि होइन, अब भोलिसम्म खानु पऱ्यो। अरू केही खाने हिम्मत छैन यार। और एक। साथी बाटो हेर्नुहोस् यहाँ, हिँड्ने बाटो छैन यार, हैट तेरिका, लास्टै जाम हैट। ल हेर्नुहोस् यहाँ दही खोज्नु पर्ने छ यार, दही। दही है क्या भैया? दही है, नर्मल दही, सादा दही। 20 रुपियाँ अरे दहीको होइन। यस्तो कुराहरू चाहिँ लाइक हुन्छ नि सस्तो क्या इन्डियामा। अब यो दही र बिस्किट खाने हो। कपाल पनि यस्तो भइसकेको छ, अब कपालको त खासै मतलबै भएन, यस्तो बिरामी पऱ्यो यार, के भन्ने। बाटो हेर्नुहोस् यहाँ जाम जस्तो छ, मुड अफ भयो क्या यार। आइपुग्यो साथीहरू, म ल आइपुगेँ आफ्नो है कोठामा। एन्ड मैले दही र बिस्किट किनेको छु होइन, अब त्यही दही बिस्किट खाने हो, तपाईँहरूलाई देखाउँछु त म। एन्ड धन्नले पाइयो यार दही, प्रोबायोटिक खानु भन्छ नि त यस्तो बेलामा, के भएको भएको है। सो हावापानी नै होला, खाना पनि होला। अब खाना त साथीहरू म खाँदिनँ बाटोमा, अब लाइक बाटोमा भन्दा पनि अब त I'm to careful, अब त्यही जोमाटो स्विगीबाट मगाएर खानुपर्छ। अझै एक हप्ता जति बाँकी छ। म त पुरै डिस्करेजै भइसकेको छु खानेकुरामा चाहिँ, अब बाहिर बसेर त खाइँदैन होला, अब it's quite impossible for me, I have to take care of my health होइन।
कस्तो क्या अब हुन्छ नि, भन्दा भन्दै लाइक थाहा पाउँदा थाहा पाउँदै पनि अलिकति मबाट पनि गल्ती भइहाल्यो। त्यसैले मैले अब आज त मेरो साथीहरू एनर्जी पनि थिएन क्या यस्तो भ्लग बनाउने, भिडियो बनाउने, but then still I wanted to make this because it has to go out there, I guess, and this is reality also, होइन। सो सबै कुरा मेरी मेरी मात्र पनि देखाउन त मिलेन नि त होइन, as a vlogger, as a vlog. So travel गर्दाखेरि स्पेसली अब स्पोर्टिङ इभेन्ट नै भनौँ न, यो स्पोर्टिङ इभेन्टमा साथीहरू युजली हामी साथीभाइसँग जान्छौँ या एक्लै पनि जान्छौँ होइन। सो यस्तो खालको कुराहरूमा ध्यान दिनुपर्ने रहेछ क्या। फर्स्ट टाइम नै हो हामीलाई पनि अब इन्डियामा यस्तो खालको कुराहरू हुन्छन्। ल यी यस्तो पायो है, यस्तो यो एउटा कप दियो होइन मलाई, अनि यो दही दियो, यो ल्याउँछ है, यस्तो दही दिएको छ होइन, अनि एउटा चम्चा पनि दिएको छ क्या। यति पाइयो भने साथी भयो नि त अब। अनि दही फेरि एकदमै यो के भन्छ नर्मल दही हो, कुनै त्यो एकदमै एडेड केही पनि छैन यसमा, प्रिजर्भेटिभ्स केही पनि छैन, लाइक कुनै फ्लेभरको पनि होइन, नर्मल दही हो। अनि यही दुईवटा म्यारी बिस्किट ल्याएको छु। अनि यही हो साथी, दुईवटा म्यारी बिस्कुट ल्याएको छु मैले होइन। अब यही बिस्किट खाने हो, अलिकति खान्छु, दुई तिनवटा खान्छु, धेरै खान्न है। अनि दही खाने हो साथीहरू। अनि यही हो अब ल आज, अनि खाएर रेस्ट गर्नुपर्छ। ओके, पाकिस्तान भर्सेस के अरे युएसएको म्याच भइरहेको रहेछ होइन। So definitely everybody supporting USA होइन, so including myself, I really want USA to win this match also. एउटा चाहिँ भनौँ न एसोसिएट लेभलको टिमले चाहिँ हराउनु पायो भने दामी नै हुन्थ्यो वर्ल्ड कपमा। अब हामी त क्लोज आइहाल्यौँ, तर युएसएले पनि त पहिला हराएको छ and it is a good team, हामीलाई थाहा छ नि त होइन, हरमित सिंह फ्रम सुदूरपश्चिम रोयल्स। अब इन्डियामा साथीहरू त अब अफकोर्स अब के भन्छ पाकिस्तानलाई हराउन त लाइक होइन त्यो त भइ नै हाल्छ। लाइक यस्तो छ मेरो दही है, सो यस्तो खालको। ल हेर्नु साथीहरू रातिको भ्यू, कतिजना भन्दै हुनुहुन्थ्यो रातिको भ्यू राख्नु भनेर। ल हेर्नुहोस् है रातिको भ्यू मुम्बईको, मेरो होटलको माथिबाट है। ल हेर्नुहोस् कस्तो देखिया छ। ल हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् है, यहाँबाट हेर्नुहोस्। पाकिस्तान भर्सेस युएसए पनि भइरहेको रहेछ है। आइसकेको छ आफ्नो रुममा होइन। And this is the end of vlog today. I'm really sorry, I mean धेरै खासै केही देखाउने तपाईँहरूलाई अब आज भएन because I was not well होइन। So anyways, so I'll get back to you tomorrow होइन, so with another interesting video hopefully, and hopefully I'll be healed by tomorrow. भोलिसम्म चाहिँ म ठिक हुन्छु होला भन्ने आशा गरौँ होइन। Thank you so much for supporting my channel TSB. Don't forget to subscribe साथीहरू। Most importantly, take care of yourself everybody साथीहरू, not only like Nepalese in Mumbai, also like Indians also होइन। So everybody please be safe. Bye.